Hello, welcome back to another vlog. को अन्डा अर्को चाहिँ तलसम्म सुर्केसम्म चाहिँ गाडी ल्याइदिनुहोस् भनेर ल्याइदिएको छु। अनि भोलि ठिक्क फेरि के परेको छ भन्दाखेरि बक्सिस के कति पायो भनेर पनि म तपाईँहरूलाई देखाउने छु। हेर्दै जानु होला। त्यो चाहिँ भिडियोको अन्तिममा मैले कति डलर पाएछ त्यो कुरा। गाइस, डलर जाँदाखेरि चाहिँ त्यो हाम्रो क्लाइन्ट्सले चाहिँ बियर सियर किनेर फाइदा थियो, अनि त्यसमाथि आफूले अलि थपेपछि त बुढो मान्छे पुरै झ्यापमा आइराखेको छ। अन्त बङ्गुर व्यापारी मासु व्यापारी बेहाल जिन्दगी छ।
बेहाल जिन्दगी छ होइन।
अनि म चाहिँ कुखुरा अन्डा बेच्छु, त्यस्तै छ guys.
सुर्के चाहिँ यस्तो।
Hello, welcome back to another vlog. अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब सबै भ्लगिङ गर्नको लागि सबै सामानहरू चाहिँ अब ल्याउन, ग्याजेटहरू बोक्न चाहिँ खास ग्याजेट पनि छैनन्, छन त त्यही माइक र ऊ गिम्बल छुटिराखेछ। अनि अस्तिको भ्लगमा तपाईँले देखिहाल्नुभयो, म नाम चाहिँ भन्दा मासतिर ट्रेकिङमा 3 पास ट्रेकिङ गएको थिएँ, तर क्लाइन्ट्स बिराम भएकोले ट्रेकिङ चाहिँ सकियो। र ट्रेकिङ सकिसकेपछि अलिक पछि मात्र ट्रेकिङ छ भन्ने कुरा हाम्रो रुबिङ नेपालको बोस सरले चाहिँ अलिक पछि मात्र ट्रेकिङ छ भन्नुभयो। अनि मैले पनि आफ्नै घरमा उत्पादन भएको कुखुराको अन्डा चाहिँ तलसम्म सुर्केसम्म चाहिँ गाडी ल्याइदिनुहोस् भनेर ल्याइदिएको छु। अनि भोलि ठिक्क फेरि के परेको छ भन्दाखेरि के भोलि चाहिँ के छ भन्दाखेरि हटिया छ। अनि हटिया लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि अन्डा बेच्नको लागि चाहिँ तल सुर्केसम्म लिन जाँदैछु। क्लाइन्ट्सलाई चाहिँ बिहानै बोर्डिङ पाससम्म छोडिदिएर अनि ऊ चाहिँ रामेछाप गइसक्यो। अनि रामेछाप गइसक्यो। म चाहिँ अब के गरौँ त, अब तत्काल ट्रेकिङ छैन। अनि ठिक्क फेरि भोलि चाहिँ लुक्ला बजारको चाहिँ एउटा साप्ताहिक हटिया पनि हो, अनि त्यसमा चाहिँ अन्डा बेचिराखौँ भनेर चाहिँ यस्तो इक्विपमेन्ट लिएर चाहिँ यसमा डोरी नाम्लोले, डोरी नाम्लो मात्र होइन, उताबाट डोको पनि पठाइमागेको छु, अनि ल्याएर हटियामा बेच्ने हो। अनि बेचेर घर फर्कने हो। अनि सँगसँगै हिजोको मेरो ट्रेकिङमा कति टिप आयो अथवा बक्सिस कति पायो भनेर पनि म तपाईँहरूलाई देखाउने छु। हेर्दै जानु होला। त्यो चाहिँ भिडियोको अन्तिममा मैले कति डलर पाएछ त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि एकदमै राम्रो टिप्स पाएको छ, त्यो पनि तपाईँहरूलाई म रिभिल गर्नेछु। हामी चाहिँ अहिले यो हाँडी खोलाभन्दा मुनतिरको ओह्रालोमा चाहिँ जाँदैछौँ। अनि पछाडि चाहिँ अलि मेरो साखै बुवा पछाडि आउँदै हुनुहुन्छ, तर अलिकति झ्यापमा हुनुहुन्छ। अनि त्यो ट्रेकिङ सँगै गएको हो। अनि ट्रेकिङ जाँदाखेरि चाहिँ त्यो हाम्रो क्लाइन्ट्सले चाहिँ बियर सियर किनेर फाइदा थियो, अनि त्यसमाथि आफूले अलि थपेपछि त बुढो मान्छे पुरै झ्यापमा आइराखेको छ। अनि अन्डा चाहिँ लगभग 800-900 दाना होला अन्डा छ, अनि लोकल अन्डा। त्यो अन्डा चाहिँ एक्लै बोक्न सक्दिनँ कि भनेर अनि बुवालाई पनि सहयोग गर्नु बुवा भनेर बुवालाई लिएर आएको, तर बुवाको पारा यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ। आफै हिँड्न सकिराखेको छैन बुढो मान्छे, तर खाना खुवाएर सुर्के लगेर खाना खुवाएर फ्रेस बनाएर ल्याउँ भन्ने कुरा। र अर्को कुरा, काम भनेको चाहिँ सानो ठुलो हुँदैन भन्ने मान्यता राख्दछु। अनि त्यही हो, अब के गर्नु, मेहनत गर्नै पर्यो खेती किसानीको छोरा भएपछि, अनि परिस्थिति अनुसार चल्नै पर्यो। This is the guys, हिँडिराखेको छु, यात्रा जारी छ। बुढो मान्छे माथि असिन पसिन भइसक्यो लडेर, बिजोग बिजोग छ गाइज। जे जति यहाँहरूले सपोर्ट देखाउँदै हुनुहुन्छ। विशेष गरी यहाँहरूलाई म thank you so much भन्न चाहन्छु। अनि जो जतिले अघिल्लो मेरो भिडियोमा स्विट कमेन्ट गरिदिनु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष त टाइम नभएर पनि हो, मलाई इच्छा त छ तर पनि अनि र अर्को कुरा मोबाइलबाटै सबै कुरा एडिटिङ गर्दैछु, त्यो भएकोले मेरो भिडियोमा राम्रै क्वालिटी एडिटिङ गर्दासम्म राम्रो क्वालिटी देखाउँछ, जब अपलोड गरिन्छ, अपलोड गरिसकेपछि अलिकति लो क्वालिटीको मेरो भिडियो देखाउँदो रहेछ। अनि त्यसमा चाहिँ सायद त्यो एडिटिङ सफ्टवेयर र जुन एप मैले प्रयोग गरिरहेको छु त्यसले अब त्यसमा अलिकति त्यसले राम्रो काम नगरे हो कि तपाईँले त्यो मेरो भिडियो लो क्वालिटी देखाउँदै गर्दाखेरि चाहिँ तपाईँले अलिकति आफ्नो क्वालिटी बढाइदिनु भयो भने राम्रो देखाउँछ। र कहिलेकाहीँ इन्टरनेट स्लो भएको बेलामा पनि त्यस्तो लो क्वालिटीको देखाउँछ, त्यस्तो हुन जान्छ। अनि जे जतिजनाले मलाई सपोर्ट गरिराख्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। च्यानल मोनिटाइजेसनको प्रक्रियामा जान थालिसकेपछि चाहिँ यहाँहरूको लागि विशेष स्पेसल कन्टेन्टहरू ल्याउने नै छु गाउँतिरको। अनि एउटै मात्र उद्देश्य मेरो के रहन्छ भने मेरो च्यानलबाट चाहिँ यहाँहरूलाई मोटिभेट गरौँ अनि विशेष गरी तपाईँहरूको लाइफमा मैले मोटिभेट गर्न सकौँ यहाँहरूलाई भन्ने नै हो। त्यसैले चाहिँ मोटिभेसन अनि हरेक कुराहरू चाहिँ मेरो भिडियोबाट केही न केही एउटा लेसन जाओस् भन्न चाहन्छु। अनि र अर्को कुरा मोनिटाइजेसन भइसकेपछि चाहिँ मैले अब अलि राम्रो ग्याजेट अनि त्यहाँदेखि एडिटिङको लागि ल्यापटप पनि किन्नेछु। त्यसपछि चाहिँ राम्रो क्वालिटीको यहाँहरूलाई म दिनेछु गाइज। यहाँको लागि चाहिँ यसरी सबै सामानहरू आइसकेको छ। यो मासुहरू हो, यसरी घागरमा चाहिँ चट्टसँगले बोकेर भोलि हटियाको लागि आइसकेको छ। यस्तै इक्विपमेन्ट मेरो पनि भइसकेको छ। मैले चाहिँ टक्कसँगले अब यी कुराहरू पनि किन तपाईँहरूलाई देखाउँदैछु, यी कुराहरू पनि तपाईँहरूलाई किन देखाउँदैछु भन्दै गर्दाखेरि चाहिँ अब मैले मेरो राम्रो राम्रो पार्ट मात्रै पनि त देखाउन सक्छु नि छैन त, अथवा म चाहिँ अलिकति सबैको अगाडि असम देखिने खालको, युनिक देखिने खालको मात्र पनि देखाउन सक्थेँ होला। तर किन भन्दै गर्दाखेरि चाहिँ मेरो धरातलै जिरोबाट स्टार्ट हुँदैछ भने मैले पानीमाथि ओभामा झैँ राम्रो मात्र देखाएर पनि भएन। त्यस कारणले गर्दाखेरि म चाहिँ एउटा लाइक ओपन बुक जस्तो मेरो लाइफलाई बनाउन चाहन्छु। अनि केही हदसम्म मैले सक्सेस पनि पाइसकेको छु, तर त्यो सक्सेसलाई मात्र देखाएर भएन, मेरो भित्रका सङ्घर्ष दुःखहरूलाई पनि देखाउन जरुरी हुन्छ। अनि म ट्रेकिङ जाँदै गर्दाखेरि चाहिँ अब ट्रेकिङमा त अब एज अ गाइड जान्छु, म एज अ पोर्टर पनि धेरै लामो समय काम गरेको हो। अनि एज अ गाइड जाँदै गर्दाखेरि चाहिँ अब त्यही खालको बुट, त्यही खालको हाम्रो कम्पनीको साहुले भन्नुभयो जस्तो निट एन्ड क्लिन हुनु पऱ्यो तिम्रो युनिफर्म भनेर भन्नुहुन्छ। I appreciate that, म त्यो यसलाई पनि एप्रिसिएट गर्छु। अनि त्यही भएर म गएको थिएँ, कपाल सपाल पनि काटेर टक्कसँगले, अनि डाउन ज्याकेट अनि ट्रेकिङ बुटहरू पनि, बुट चाहिँ अब गेस्टलै दिएको हो, लगभग 12,000 पर्ने बुट छ। अनि त्यो बुट डाउन ज्याकेटहरू त्यही खालको अब चस्मा सस्मा लगाएर हिँड्नु पऱ्यो गाइड भइसकेपछि। त्यो बुटहरू पनि अनि डाउन ज्याकेटहरू चस्मा सस्मा सबै थन्काएर फेरि ड्रेस चेन्ज गरेर त्यस अनुसारको भेष गरेर चाहिँ म हिँड्दैछु। मेनली चाहिँ खुम्बु क्षेत्रमा ट्रान्सपोर्टेसन भनेको चाहिँ मान्छे र खच्चरबाटै हो। अनि अहिले चाहिँ सुर्खेतसम्म गाडी त आएको छ, तर बर्खा चाहिँ चल्दैन नै यो। अनि विशेष गरी ट्रान्सपोर्टेसन चाहिँ खच्चर अनि मान्छेले बोकेर नै यो सामानहरू चाहिँ आयात गरिन्छ। चाहिने जति पनि उपभोग्य सामानदेखि लिएर अनि जति पनि कन्स्ट्रक्सन सामानहरू सबै चाहिँ बोकेर ल्याउने गरिन्छ। यसरी नै हाम्रो चाहिँ लाइफहरू चलिराखेको छ गाइज। यस्तै छ जिन्दगानी।
साथीहरू यता कस्तो छ, के छ त यार दोस्त, ठिक छ नि?
अनि के
यहाँ चाहिँ हाम्रो खुम्बुको वरिष्ठ मासु व्यापारी साउजी विगत
एकदम लुडेरन होइन,
10-15 वर्ष अगाडिदेखि चाहिँ यहाँ मासु व्यापार गर्नुहुन्छ। देख्न सक्नुहुन्छ बङ्गुरको मासु लिएर चाहिँ आउनु भएको छ।
त्यही भएको कारणले गर्दाखेरि यहाँ
यता बङ्गुर व्यापारी मासु व्यापारी बेहाल जिन्दगी छ।
बेहाल सुखको जिन्दगी छ होइन।
अनि म चाहिँ कुखुरा अन्डा बेच्छु। यस्तै छ गाइस। सुर्के चाहिँ यस्तो सहर बन्दैछ, सहर सुर्के चाहिँ लाइक अ सिटी बन्दैछ। तर गाडी मालवाहक गाडीदेखि लिएर सब यस्तो हुँदैछ कि देख्न सक्नुहुन्छ। ल फाइनल्ली चाहिँ अब भारीलाई ओरिकन ट्याक्कसँगले अब यो अनि यो तपाईँले देख्नु भएको छ, यो मैले बोकेको छु। अनि लगभग 1000-1100 लोकल अन्डा चाहिँ लिएर भोलिको बजारको लागि बेच्न आएका छौँ गाइज। यस्तै छ बिचोक बिचोक भन्दा नि के गर्नु, काम गर्नै पऱ्यो। यस्तै छ। लुक्ला आइसकेको छु। अनि लुक्ला आइपुगेको अन्डा लोकल अन्डा सुर्केबाट लिएर त्यहाँदेखि बोकेर यहाँ आइसकेको छु। लगभग 1000 पिस लोकल अन्डा चाहिँ यहाँ ल्याएर आइपुग्यो। अनि यस्तै छ। भिडियो बनाऊँ भनेको हेलिकप्टरले आवाजले गर्दाखेरि अलि बनाउनु डिस्टर्ब भइराखेको छ। अब त्यही छ, भोलि साप्ताहिक हाट यहाँ लुक्लामा लाग्दैछ। अनि त्यसमा अन्डा बेच्ने हो, आफ्नै उत्पादनको लोकल अन्डाहरू चाहिँ बेच्न लागिरहेको छु। भोलि अन्डा बेच्नेछु। अनि सँगसँगै मैले अघि पनि भिडियोको सुरुमा मैले तपाईँलाई भनेको थिएँ, म तपाईँलाई चाहिँ हिजो मेरो सकिएको मेरो ट्रेकिङको टिप्स अथवा बक्सिस कति भयो त भनेर त्यो पनि तपाईँलाई म देखाउँछु भनेर तपाईँलाई अघि भिडियोको सुरुमा भनिसकेको थिएँ। आउनुहोस्, कति चाहिँ दिएछ त मलाई चाहिँ मेरो क्लाइन्टले बक्सिस, आउनुहोस् मिलेर गनौँ न है। बक्सिस म यहाँहरूलाई देखाउन लागिरहेको छु, देख्न सक्नुहुन्छ। यो मेरो ट्रेकिङ मनी ब्याङ्क प्याकेजहरू सबै बोक्ने यो ब्याग हो। यो ब्यागभित्र सट्ट लगाएर कति छ त, बाहिर एकदमै हेलिकप्टरहरू आइरहेको गर्दाखेरि अलिकति आवाज डिस्टर्ब आइराखेको होइन। यहाँ यो भित्र अलिअलि नेपाली पैसा पनि छ, त्यो चाहिँ नदेखाउँ, डलर मात्र देखाउन लागिरहेको छु मैले। हेर्नुहोस्, डलर कति रहेछ त भन्दाखेरि चाहिँ गन्दैछु है गाइस, गन्दैछु। यहाँनिर डलर कति छ भन्दाखेरि चाहिँ डलर यति रहेछ, डलर गाइस, डलर जम्मा चाहिँ कति छ भन्दै गर्दाखेरि चाहिँ यहाँनिर यो 100को नोट हो, 100, अनि 200, 300, 400, 500, 500, अनि यो 50को 550, त्यसपछि यो 20को 520, यो 5को 525 रुपियाँ जम्मा, रुपियाँ होइन डलर, 525 डलर, युएसडी डलर 525 डलर चाहिँ पाएको छु गाइज। 525 डलर नेपालीमा कन्भर्ट गर्दाखेरि लगभग 132 रुपियाँ होला अहिले चलेको रेट। 132ले गर्दाखेरि कति हुन्छ तपाईँ आफैले एक डलर बराबर 132मा चाहिँ यहाँ एक्सचेन्ज हुन्छ। 525 गुणा 132 गर्दाखेरि कति निस्किन्छ त? तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ कति देखिन्छ निस्किन्छ भनेर स्क्रिनमा देख्न सक्नुहुन्छ गाइज। यस्तै छ। अनि तर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला यसले कति धेरै बक्सिस पायो भनेर। यो बक्सिस चाहिँ नि गाइज मेरो मात्र होइन, यसमा चाहिँ पोर्टरको पनि बक्सिस छ। जम्मा पोर्टरलाई $250 दिएको छ। $250 चाहिँ पोर्टरको हो, अनि बाँकी चाहिँ मेरो हो। पोर्टरमा पनि मेरो आफ्नै बाबा जानुभएको थियो, त्यस कारणले गर्दाखेरि बाबाले तैँले बोकिराख अनि तैँले एक्सचेन्ज गर भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै मैले मात्रै पाएको। यहाँ चाहिँ 250 चाहिँ मेरो बाबाको पनि छ, अनि बाँकी 325 रुपियाँ चाहिँ मेरो बनेको 45-40 हजार जति हुन्छ होला मेरो। त्यस्तै छ। Thank you guys, keep supporting. म अझै पनि भ्लगलाई कन्टिन्यू गर्ने नै छु। Thank you so much.